नमस्कार, तपाईलाई स्वागत छ ज्ञानकुन्ज टेक्निकलमा। म गोविन्द। मोबाइल एप्लिकेसन र टेक्निकल टेक्नोलोजी सम्बन्धी विविध जानकारी र अपडेटका लागि ज्ञानकुन्ज टेक्निकललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्लिज सब्सक्राइब हाम्रो च्यानललाई सब्सक्राइब गरेर तिमीले फ्रीमा विभिन्न किसिमका नोटिफिकेसन र ज्ञानकुन्ज सम्बन्धी जानकारी तपाईले पाउन सक्नुहुनेछ फ्रीमा। आज म तपाईलाई एउटा राम्रो ज्ञानको कुरा सिकाउँदैछु, त्यस्तै जानकारी र मोबाइल, हामीले मोबाइलबाट फ्रीमा नेट त चलाइरहेको हुन्छौँ, तर फ्रीमा होइन कि हामीले वाइफाईबाट फ्रीमा नेट चलाएको हुन्छौँ, तर पैसा लाग्दैन त हुन्छ नि, फ्री नेट हुन्छ, वाइफाई हुन्छ। तर मोबाइल डेटाबाट कसरी डेटा सेभिङ गर्ने र सस्तो दरमा, सबैभन्दा सस्तो दरमा कसरी डेटा प्याकेज गर्ने, कसरी डेटा युज गर्ने र कसरी के गर्ने भन्ने कुराको जानकारी म तपाईँहरूलाई दिइरहेको छु। त्यसको लागि म एउटा सानो सेटिङले गर्दा हाम्रो मोबाइलको डेटा भनेपछि 50% डेटा पुरा बचत हुन सक्छ होला। जुन एप हामीलाई युज हुन्छ, जुन एप चाहिन्छ त्यो एप मात्र चालु गरेर सक्न सक्छौँ। विभिन्न किसिमका ब्याकग्राउन्ड प्लेहरूमा हामीले विदाउट त्यो एपहरू रनिङ गर्न पाउँदैनन्, तिनीहरूलाई एपलाई रनिङ गर्न स्टप गर्न सक्नुहुन्छ। डिसमिस गर्नुभन्दा पहिले म तपाईँलाई भिडियोतर्फ जान्छु। भिडियोमा जाने, पहिला मोबाइलको सेटिङमा जाने। यहाँ हेर्नुहुन्छ सेटिङ, मेरोमा सेटिङ यहाँ छ, मोबाइलको सेटिङमा जाने। त्यसपछि मोबाइलको सेटिङमा गएपछि डेटा युज भनेर दिएको छ। हेर्नुहोस्, तपाईँको मोबाइलमा के छ थाहा छैन, डेटा युज यहाँ हेर्नुहोस्, म एरो लगाइदिन्छु। मोबाइलको सेटिङमा डेटा युज लेखेको छ, त्यहाँ क्लिक गर्ने। तपाईँको मोबाइल अनुसार फरक फरक हुन्छ, तपाईँको मोबाइलमा चेक गर्ने। त्यसपछि डेटा युज लेखेपछि त्यसपछि हेर्नुहोस् मोबाइल डेटा देखिएको छ, देख्नुहोस् मोबाइल डेटा। मोबाइल डेटालाई अन गरेपछि यहाँ देख्नुहोस् यो ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड, यसलाई ब्याकग्राउन्ड, यो ब्याकग्राउन्ड अन छ, यसलाई अफ गरिराख्नुपर्ने छ हामीले। Background data off, background data off गरेपछि त्यसपछि हामीलाई हुनसक्छ। यहाँ हेर्नुहोस् ब्याकग्राउन्ड डेटा अफ, हामी ब्याकग्राउन्ड डेटा कसरी अफ गर्छ हेर्नुहोस्। मोबाइल ब्याकग्राउन्ड डेटा अफ गर्ने, मोबाइल डेटा मेरो अन छ, यो अफ गर्ने। अफ गरिसकेपछि माथि एउटा नोटिफिकेसन आउँछ। यति हामीले विश्वास गर्ने कि जब माथि हाम्रो डिस्प्लेमा नोटिफिकेसन एरर आउँदैन तबसम्म हाम्रो यो एक्टिभ भएको छैन भन्ने बुझ्नुपर्छ। यहाँ मोबाइल डेटा रिस्ट भनेर लेखिएको छ, त्यो हामीले त्यो जब यसमा आएपछि हटिहाल्छ। हेर्नुहोस्, त्यहाँ क्लिक गरेपछि त्यहाँ टचअप गरेपछि हट्छ। त्यही भएर हामीले यहाँ तर एक्टिभ भएको चाहिँ अफ हुन्छ, त्यही भएर यो अटोमेटिक अफ भइहाल्छ, त्यहाँ टच गर्नु हुँदैन। वाइफाई भएपछि त अटोमेटिक चलिहाल्छ। यहाँ लेखेको छ disable your target switches the belong लेखिएको हुन्छ र यसलाई अफ गरिदिने। अफ गरिसकेपछि मोबाइल ब्याकग्राउन्ड डाटा अफ, त्यसपछि माथि नोटिफिकेसन आउँछ। हामीले 50% भन्दा पनि धेरै यसलाई सस्तो भन्दा पनि धेरै 95% सस्तो दरमा पाउँछौँ होला। हामीले त धेरै चलाउँछ, सोसल मिडियामा त चलाउँछौँ होला धेरै, फेसबुक धेरै धेरै चल्ने भन्दा फेसबुक र इमो भन्ने इमो भाइबर चल्ने हो नि होइन, हाम्रो उ गर्ने त्यही हो। सबभन्दा बस्ने र सरल तरिकाबाट चलाउने र सुलभ र सस्तो तरिका चलाउने यही हो। र तपाईँलाई कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया लेख्न पनि नबिर्सनुहोला कमेन्टमा। र तपाईँलाई राम्रो लाग्यो भने प्लिज विभिन्न फेसबुकमा आफ्नो सेयर गरिदिनु होला र सबैले जानकारी पाउनुहुनेछ यो कुराको। यो सानो सेटिङले सबैलाई हेल्पफुल गर्न सकिन्छ, तपाईँको बचत हुनेछ। Thank you so much video. Please हाम्रो ज्ञानकुन्ज टेक्निकललाई सब्सक्राइब पनि गरिदिनु होला है। Thank you, bye bye.